जिन्दगी यो बित्यो नि। आज भन्यो भोलि भन्यो जीवन यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जीवन यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जीवन यो बित्यो नि, हरि भजन कहिले नभुल। हरि भजन कहिले नभुल। कृष्ण भजन कहिले नभुल। एक दिन यमराजा आउँछ निउतो माग्न। एक दिन यमराजा आउँछ निउतो माग्न। भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। हम कृष्ण भजन कहिले नभुल। हम नारायणलाई कहिले नभुल। कर्कलाको पातमाथि पानी अडे जस्तै, कर्कलाको पातमाथि पानी अडे जस्तै, संसारका प्राणीहरू आएका छन् त्यसै, हरि भजन कहिले नभुल। नभुल। संसारका प्राणीहरू आएका छन् त्यसै, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। कृष्ण भजन कहिले नभुल। नारायणलाई कहिले नभुल। सत्ययुगमा ध्रुव आदि भक्तजनको साथ, सत्ययुगमा ध्रुव आदि भक्तजनको साथ, राखी बक्स्यो हजुरले अयोध्याको राजा, यही हो मेरो भक्त भनेर।
प्रहलादको लाज, यही हो मेरो भक्त भनेर।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
द्वापरमा कृष्ण बने दुष्टको नाश।
द्वापरमा कृष्ण बने दुशासनको नाश।
द्वापरमा कृष्ण बने दुष्टको नाश।
द्वापरमा कृष्ण बने को नाश।
त्रेतायुगमा राम बने रावणको नाश।
त्रेतायुगमा राम बने रावणको नाश।
राखी बक्स्यो हजुरले अयोध्याको लाज, हो मेरो भक्त भनेर।
राखी बक्स्यो हजुरले अयोध्याको लाज, यही हो मेरो भक्त भनेर।
राखी बक्स्यो हजुरले अयोध्याको लाज, हो मेरो भक्त भनेर।
राखी बक्स्यो हजुरले अयोध्याको लाज, यही हो मेरो भक्त भनेर।
राधे राधे। अहिल्या भन्ने चाहिँ कस्तो हो भन्दाखेरि अहिल्यालाई श्राप परेको थियो। ऋषिको पत्नी हुन् अहिल्या। अनि के श्राप परेको थियो भन्दाखेरि ढुङ्गो भइजानु भनेर भनेको थियो। किन भन्दा त्यो अर्को परपुरुष छल गरेर अहिल्यालाई उयो गरेको थियो। अनि त्यसपछि ढुङ्गो भएर बसिरहेको थिइन्। अनि त्यसपछि मैले कहिले मुक्ति पाउँछु त प्रभु भन्दाखेरि